खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामी आज असार 8 गते आइपुग्यौँ। आज यो गार्डन हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै गर्ने दिन आज हामीलाई सहयोगी दाताहरू यहाँ फेरि गार्डनमा हामीलाई सहयोग गर्न यो विभिन्न निर्माण सम्बन्धी सामानहरूदेखि लिएर बगैँचाहरूमा चाहिने सामानहरू खरिद गर्नुको लागि हामीलाई एउटा सहयोग गर्न आउनुभएको छ। उहाँहरू चाहिँ इमान सिंह राई धरान, इमान राई धरान 16 हाल हङकङबाट 20,000 र आइन्द्र राई धरान 16 हाल युएसएबाट 20,000।
इमान राई, इमान राई दाजुभाइ हुनुहुन्छ।
उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्छ। उहाँहरू चाहिँ दीप राई दिलुङचा मार्फत यहाँ हामी सचेत धराने समूहमा ठोकिनु भएको छ।
उहाँको चाहिँ डोनरको चाहिँ भाइ हो, भाइ र दाइ।
धरानको विकासमा यहाँहरूको योगदान महत्त्वपूर्ण हुनेछ, किनभने हामीले इतिहासमा एउटा इतिहास रच्ने काम गऱ्यौँ जस्तो पनि लाग्छ। आफूले गरेको कामको गुणगान आफूले नगर्नु भन्छ, तर हजुरहरू यसरी ठोकिएर आइपुग्दा हामीले धेरै राम्रो काम गऱ्यौँ जस्तो पनि लाग्छ। र हजुरले पैसा अहिले दिनुभन्दा पनि पहिला म हजुरलाई के भन्नु सोध्न चाहन्छु नि, हजुर केबाट प्रेरित भएर तपाईँ आज सचेत धराने समूहको यस रक गार्डनमा ठोकिन आउनु?
त्यही त तपाईँको अब विकास जस्तो कार्यमा स्वाभाविक रूपमा होइन त्यत्तिकै पनि प्रेरित त भइहालिन्छ। र पनि म चाहिँ यो तपाईँको क्वेसनमा भन्दा पनि अर्को अलिकति दुई शब्द भन्न चाहन्छु। जस्तै हाम्रो मेयर साहबको कार्ययोजनामा मेरो फ्यामिली चाहिँ सधैँ प्राउड फिल गरिरहेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मानवीय रूपमा केही सहयोग गर्न नसके पनि 2 वर्षदेखि सुरुवात गरेको यो कार्ययोजनालाई मेरो फ्यामिलीले धेर थोर जे जति भए पनि आर्थिक रूपमा केही सहयोग पुर्याइराखेको छ। योभन्दा अगाडि 2 वर्ष अगाडि पनि मेरो दाइ लगायत मेरो दाइको साथीहरूले यही पाइप होला सायद 1,75,000को पाइप मैले नै खरिद गरिदिएको छु होइन। त्यति मात्र नभएर यहाँ दिप दाई मार्फत मेरो अर्को भाइले पनि त्यो सचेत तपाईँहरूको धरानी समूहलाई 10,000 दिएको जानकारी गराउँदैछु होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको यो कार्ययोजनाको एउटा विकास जस्तो कामले गर्दाखेरि चाहिँ म एकदम प्रेरित भएको भन्न चाहन्छु है।
किरण भाइले
हजुरलाई हामी सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। हजुरले उक्त रकम चाहिँ हाम्रो सचिव दीपराज राई दिलुङचाको हातमा दिनुहोला। उहाँहरू इमान राई र आइन्द्र राई हाल हङकङ अनि आइन्द्र राई युएसएबाट हामीलाई 20,000 रुपियाँ दिनुभएको छ।
एउटा फोटो खिच्दैन न, एउटा फोटो
उहाँलाई हामी सचेत धराने समूहको परिवारबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू दाताहरूको सहयोग आज यसरी आएर हामीले यत्रो एसडिएच रक गार्डन निर्माण गर्न सकिरहेछौँ। हामीलाई हजुरको अब यो अहिलेको लिस्टमा हजुरको नाम त छैन, यो किन आज हामीले जुन प्रतिवेदन पेस गर्दैछौँ, अब किनभने यो हामीले अस्ति 4 गतेसम्मको हो होइन।
धन्यवाद। हस् ल।
यत्रो अब यो हामी राख्नेछौँ हजुरहरूलाई, हजुरहरूको विकासमा अब हामी शिलालेखमा हजुरहरूको नाम राख्नेछौँ।
भाइ
हजुरहरूलाई हृदयदेखि धन्यवाद दिँदै धरानको विकासमा निरन्तर यसरी प्रवासमा रहेर पनि धरानको लागि यसरी मरिमेट्ने धराने जनता देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
हेलो, भन न भाइ, म यहाँ कार्यक्रममा छु कि, कार्यक्रममा छु क्या म, गार्डनमा केही सुन्दैन यहाँबाट,
यति भन्दै म आज प्रोग्राम अर्को प्रोग्रामतिर जान तयार छु।
भिडै छ नि, आउन।
जय धरान भन्न चाहन्छु। धरान, जय धरान।
के के संरचनाहरू बनायौँ, कति पैसा खर्च भयो, कहाँ कहाँ के के भयो, सबै हाम्रो आर्थिक प्रतिवेदन पनि हामी आज यहाँ प्रस्तुत गर्दैछौँ। र यस आर्थिक प्रतिवेदन गार्डन सम्बन्धी सम्पूर्ण जानकारी गराउन म सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो खास कोषाध्यक्षले गर्नुपर्ने हो, तर हाम्रो कोषाध्यक्ष उपस्थित नभएको कारणले गर्दा आजको यो हाम्रो गार्डन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ म हाम्रो सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सबभन्दा महत्त्वपूर्ण कुरा के भने आज सचेत धराने समूहको एसडिएच रक गार्डनमा सम्पूर्ण धराने जनताले चुन्नुभएको जनप्रतिनिधिहरू यहाँ उपस्थिति हुनुभयो, त्यो एकदमै खुसीको कुरा हो। विकास र धरानलाई जोड्नुको लागि हामीले चुनेर पठाएको जनप्रतिनिधिज्यूहरू आज एउटै थलोमा देख्दा हामी खुसी पनि भएको छौँ र सधैँभरि यस्तो देख्न पाइयोस् र मिलेर हिँडेको देख्न पाइयोस्। र खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै सचेत धराने समूहबाट म मनोज बस्नेत यहाँ सम्पूर्ण आदरणीय जनसमुदाय, आदरणीय अतिथि मेयर हर्कराज साम्पाङज्यू, उपमेयर आएन्द्र विक्रम बेगाज्यू र वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण दाताहरू जसलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ र उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँहरू आउनुभएको छ, खुसी व्यक्त पनि गर्न चाहन्छु। अब यो हामी सचेत धराने समूहको एसडिएस रक गार्डनमा हामीलाई 2079 साल 12 महिना 10 गतेको दिनदेखि डोनेसन आएको हो र 2000 आजसम्म आइरहेको छ। 2081 साल 3 महिना आज 8 गतेसम्म आइरहेको छ र हामीले यो प्रतिवेदन चाहिँ 2081 साल 3 महिना 4 गतेसम्मको देखाउँदैछौँ, किनभने हामीले यो काम गर्दा हिसाब गरेर त्यतिसम्मको हिसाब चाहिँ यहाँ दिएको छौँ। हाम्रो कुल आम्दानी 77,91,353 रुपियाँ हामीलाई त्यो 4 गतेसम्म आएको छ, विभिन्न दाताहरूले सहयोग गर्नुभएको रकमहरू। र त्यो रकम चाहिँ हामीले सचेत धराने समूहको एसडिएस रक गार्डन बनाउन खर्चेको छौँ। यो काम 15 महिना क्रस भएर आजसम्म आउँदा यो काम हामीले यो रकमबाट गरेको छौँ। त्यसमा विभिन्न बुदाहरू छ, हामीले 9वटा बुदामा त्यो खर्चलाई राखेको छौँ। त्यो खर्चमा फर्निचर खरिद भनेर हामीले राखेको छौँ। गार्डन बेन्च, यो बेन्चहरूदेखि लिएर जति पनि बस्नुभएको छ, बस्नुहुने सामान यहाँ राखिएको छ फलामकोहरू, उहाँहरूलाई हामीले त्यो सामानहरूलाई चाहिँ हामीले फर्निचरमा भनेको छौँ। 18,32,650 रुपियाँ हामीले फर्निचर खरिद गार्डन बेन्च आदि भनेर राखेका छौँ। र यहाँ विभिन्न सामानहरू आयो। अर्को शीर्षक छ ढुवानी खर्च। यहाँ विभिन्न सामानहरू आयो, विभिन्न ढुवानी खर्चहरू भयो। त्यसमा हामीले 92,775 रुपियाँ खर्चेका छौँ, अहिलेसम्म गएको छ। अनि हामीले यहाँ सचेत धराने समूहको रक गार्डन बनाउँदाखेरि कतिपय कुराहरू हामीले श्रमदान गर्दा त हामीले भारी बोक्ने काम मात्रै त गर्नु सक्छौँ होइन। यसमा बनाउने मिस्त्रीको कामहरू देखेर विभिन्न यो जोड्ने, यो फलामको कामहरू जोड्ने मिस्त्री ज्यालाहरू खर्चहरू चाहिँ ज्याला मजदुरी भनेर हामीले त्यहाँ राखेको छौँ। त्यसमा चाहिँ 9,86,460 रुपियाँ खर्च गरेको छौँ आजसम्म 4 गतेसम्म। अनि स्टेसनरीको सामानहरू जस्तो हाम्रो यो फ्ल्याक्स ब्यानरहरू भयो, विभिन्न कागजहरू, कपीहरू को लागि हामीले 5,790 रुपियाँ गरेको छौँ। अनि त्यसै गरी यो समस्त रक गार्डनमा फुल, बिरुवा, गमला, मल, खाद जति पनि यो चाहिने सामानहरूमा चाहिँ हामीले 3,04,159 रुपियाँ खर्च गरेको छौँ। र यो सामानहरूमा रङ रोगन लाउनुको लागि यो दुनियाँ रङहरू लाउनु, रङ खरिददेखि लिएर उहाँहरूले रङ लाउने चिजहरूमा चाहिँ हामीले 91,020 रुपियाँ खर्च गरेका छौँ। र संरचना निर्माण भनेपछि जुन यो संरचना निर्माण औजारहरू छ हामीसँग, यो संरचना निर्माणहरू चाहिँ यो स्तम्भहरू भयो, यो बनाएकोहरू, यो धेरै हटहरू र यो धेरै कुराहरू गर्दाखेरि यो निर्माण सम्बन्धी यो ब्लकहरूदेखि लिएर बाटोदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले विविध यो त्यो खर्च संरचना निर्माणमा राखेका छौँ। त्यसमा 36,00,116 रुपियाँ खर्च भएको छ। र सचेत धराने समूहले खाजा पानीको कुरा गर्दा सचेत धराने समूहले आजसम्म पानी र दाताहरूले दिएको सहयोग रकमहरू हामीले खाएको खर्चहरू 1,37,910 रुपियाँ। यो चाहिँ 15 महिना क्रस भएको खर्च, यसलाई डिभाइडेड गर्नु हो भने 300 रुपियाँ पनि पर्दैन सचेत धराने समूहले खाएको दिनमा खर्च। किनभने धरानको विकासमा हामीले महत्त्वपूर्ण योगदान गर्नुको लागि हामी यहाँ अगाडि बढेको छौँ। र विविध खर्च भनेर हामीले अर्को टाइटल राखेको छौँ। यसमा इत्यादि वायरिङहरूदेखि लिएर हरेक कुराहरूमा खर्चहरू भएको छ, जसको लागि चाहिँ गार्डनको टपिक्समा राख्नु नमिल्ने, फुल भन्नु नमिल्ने, त्यही भएर विविध खर्चहरू छ। बिजुलीको बिलहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले विविध खर्च राखेको छौँ। त्यसमा चाहिँ 1,22,601 रुपियाँ हामीले खर्च गर्छौँ। त्यसै गरी कुल जम्मा हाम्रो खर्च 71,73,481 रुपियाँ खर्च भएको छ र हामीसँग नगद मौजात 6,17,872 रुपियाँ बाँकी छ। अब यो रकम चाहिँ हामीले अहिले हस्तान्तरण गर्दैछौँ। हाम्रो प्रोजेक्टहरू निर्माण हुँदैछ, यहाँ बाटो बनाउने पैसाहरू पनि त्यसमा छ, काम पनि लागिरहेछ, त्यहाँ संरचनाहरू यो इनारमाथिको कुराहरू धेरै बनाउँदैछौँ। हामीले अब नेक्स्ट हामीले यो हस्तान्तरण गरिसकेर जुन हाम्रो यो प्रोजेक्टहरू सकिन्छ त्यसपछि हामी यो आर्थिक प्रतिवेदनको जस्तोको त्यस्तै दुरुस्त राख्नेछौँ। यहाँहरूलाई त्यसको कागजहरू पनि उपलब्ध गराउनेछौँ। र हामीले भन्दै गर्दा यो चिल्ड्रेन पार्कमा धरान समाज युकेबाट हामीलाई त्यो पनि यो रकम पनि यहाँ छ र चिल्ड्रेन पार्क अलिकति अधुरो देखिएको छ नि त त्यहाँनिर यो, किनभने हामीले काम गर्दै जाँदा सामानहरू नआइपुगेर विभिन्न कुराले त्यो ढिलो भयो, तर हामी यसलाई निरन्तरता दिइरहेछौँ। हामीलाई धरान समाज युकेबाट 8,40,500 रुपियाँ चिल्ड्रेन पार्कको लागि उहाँहरूले एकमुष्ट रकम सुरुमा 3 लाख त्यसपछि 5,40,500 दिनुभएको छ। त्यसमध्ये हामीले 5,59,325 रुपियाँ आजसम्म खर्च गरेको छौँ, जसमा विविध सामग्रीहरू बनेको छ। त्यहाँनिर हजुरहरूलाई हामी त्यसको डिटेल्सहरू धरान समाज युकेलाई बुझाउन सक्छौँ, दिनेछौँ। र हामीसँग अब त्यहाँ बाँकी रकम 2,81,175 रुपियाँ बाँकी छ। त्यसले हाम्रो भावी त्यहाँ चिल्ड्रेन पार्कमा बनिने चिजहरू हामीले मगाएको छौँ, त्यसको निरन्तर काम भइरहेको छ। र धेरै कुराहरू भन्नुपर्दा सचेत धराने समूहले आजसम्म दाताको सहयोग र सचेत धराने समूहको पौरखको हिसाब त हामीले गरेको छैनौँ। हामीले यो मजदुर हामीलाई एउटा मजदुरमा कन्भर्ट गरेर हिसाब गर्ने भने यो गार्डन यतिमा बन्दैन। हाम्रो यो हामीले हातले यहाँ हामीले ठुलो ठुलो संरचनाहरू जेसिबीहरू केही कुदाएको छैनौँ। निरन्तर हाम्रो पौरखले आजसम्म यो यत्रो ढुङ्गा भएको ठाउँलाई यति खनेर यति मलिलो बनाएको छौँ। त्यसको उदाहरण आज तपाईँहरूले देख्नुभएको छ। यो भनेको श्रम संस्कृतिको विकास नै हो, होइन? सद्भाव र म चाहिँ श्रम संस्कृतिलाई के भन्छु र सद्भाव र उन्नतिको लागि हो यो भएको कुराहरू। यसले राम्रो सन्देश फैलाएको छ र श्रम गर्नु चाहिँ सबैलाई म पनि आग्रह गर्दैछु, किनभने यत्रो रकम हाम्रो सरकारकोमा बजेटमा भएको भए यो अहिले बन्दैन थियो, किनभने हाम्रो देशै गरिब छ, त्यहीमाथि धरान त सानो, धेरै थोरै पैसाहरू छ यसमा, बजेट यत्रो पुर्याउनै सक्नुहुन्न। र फेरि अब मैले अब कार्यक्रम लामो भइरहेछ, तपाईँलाई आर्थिक प्रतिवेदन सम्बन्धी केही कुराहरू बुझ्नु मन लाग्यो भने मसँग सम्पर्क गर्नुहोला। यति भन्दा यो म माइक हाम्रो दिप राई दिलुङसालाई दिन चाहन्छु। हस्, धन्यवाद।
सचेत धराने समूहका अध्यक्ष श्री निरज लिम्बूज्यूलाई यस एसओएस रक गार्डनका डमी चाबी धरान उपमहानगरपालिका प्रमुख मेयर हर्कराज राईज्यूलाई अफिसियली ह्यान्डओभर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यू पनि यहाँ आउनुभएको जानकारी पाएँ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
निरज दाई। होइन, उहाँ अघि भइसकेको हो कि।
हाम्रो सचेत धराने समूहको अध्यक्ष मेयर साहब।
Thank you, thank you so much. आजको मास्टर अफ सेरेमनी सचेत धराने समूहका सचिव दीप राईज्यू, यस सभाका आदरणीय सभापति महोदय, आज 16 महिनापछि हामीले यस सचेत धराने समूहले आज यो गार्डन हामी अफिसियली हाम्रो धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्दैछौँ र यो क्रममा हाम्रो सचेत धराने समूहको हरेक सदस्यको एकदमै यहाँ पसिना बगेको जानकारी गराउँदछौँ। यो क्रेडिट भनेको हाम्रो सम्पूर्ण सचेत धराने समूहका इच एन्ड एभ्री मेम्बरलाई जान्छ। यो हामी एक दुईजनाले मात्रै गरेको होइन, यो सम्पूर्ण टिमले गरेको। त्यसकारण एकचोटि सचेत धराने सम्पूर्णको सम्पूर्ण टिमको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आज हामी सचेत धराने समूहमा हाम्रो दुईजना मेम्बरहरूलाई चाहिँ आज हाम्रो मेयर साहबको हातबाट हामी सम्मान पनि गर्न गइरहेको छौँ। र आज हाम्रो पहिलो सम्मानित व्यक्ति हुनुहुन्छ यो रक गार्डनको भिजनलाई इनिसिएट गर्ने र यसलाई एउटा नयाँ डाइमेन्सन दिनुहुने यो परिकल्पनालाई आज साक्षात रूपमा आज यहाँनिर रेडी बनाएर हस्तान्तरण गराउने अवस्थामा पुर्याउनु हुने हाम्रो पहिलो सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रा गार्डन डिजाइनर गोपाल राईज्यू, र आज उहाँको सम्मान पत्र म वाचन गर्न गइरहेको छु। सचेत धराने समूह, प्रदेश नम्बर 1, धरान, सुनसरी, नेपाल। सम्मान पत्र श्री गोपाल राईज्यू, धरान 9। यस संस्था सचेत धराने समूहको विगत 16 महिनाको निरन्तर प्रयासमा श्रमदानद्वारा धरान 13 स्थित नवनिर्मित एसडीएस रक गार्डनमा भोकै प्यासै घाम पानी नभनी अहोरात्र खटी गार्डन डिजाइनरको भूमिका निर्वाह गरी योजनालाई सफल बनाउनका लागि तपाईँले खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै SDS Rock Garden opening and handover प्रोग्रामको सो अवसरमा यो सम्मान पत्रद्वारा तपाईँलाई सम्मानित गरिएको छ। निरज लिम्बू अध्यक्ष, मुना थेबे उपाध्यक्ष, श्री हर्कराज राई प्रमुख धरान उपमहानगरपालिका प्रमुख अतिथि, दीप राई दिलुङचा सचिव, हर्क लिम्बू संस्थापक संरक्षक। अब यो सम्मान पत्र प्रदान गरिदिनु हुन म हाम्रा धरानका एकदमै dynamic, innovative, creative and down to earth हाम्रा आदरणीय मेयर साहब हर्कराज राईज्यूलाई यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिन हुन गार्डन डिजाइनर गोपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति अगाडि आएर खिचौँ है।
गोपाल दाई,
अलि अगाडि
कृपया गोपाल राईको लागि एकचोटि जोरदार ताली, लेडिज एन्ड जेन्टलमेन।
गोपाल दा यता हेर्नुहोस् है। Thank you.
र यस्तै गरिकन यो सचेत धराने समूहलाई यो गार्डनमा लिड गरेर बिहानदेखि बेलुकासम्म विभिन्न सदस्यहरूसँग कोअर्डिनेसन गरेर आज यो गार्डनलाई यहाँसम्म पुर्याउनु हुने अर्का व्यक्ति हुनुहुन्छ हाम्रा गार्डन कोअर्डिनेटर श्री एकराज राईज्यू, र म उहाँको पनि सम्मान पत्र वाचन गर्न गइरहेको छु। सचेत धराने समूह धरान सम्मान पत्र श्री एकराज राई, धरान 16। यस संस्था सचेत धराने समूहको विगत 16 महिनाको निरन्तर प्रयासमा श्रमदानद्वारा धरान 13 स्थित नवनिर्मित एसडीएस रक गार्डनमा भोकै प्यासै घाम पानी नभनी अहोरात्र खटी गार्डन कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुहुने गरी योजनालाई सफल बनाउनका लागि तपाईँले खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै SDS Rock Garden opening and handover प्रोग्रामको सो अवसरमा यो सम्मान पत्रद्वारा तपाईँलाई सम्मानित गरिएको छ। निरज लिम्बू अध्यक्ष, मुना थेबे उपाध्यक्ष, हर्कराज राई प्रमुख धरान उपमहानगरपालिका प्रमुख अतिथि, दीप राई दिलुङचा सचिव, हर्क लिम्बू संरक्षक।
एकराज दा यता हेर्नुहोस्।
सम्मानित हुने दुवैजना व्यक्तिहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो आदरणीय मेयर साहबलाई धन्यवाद टक्र्याउनु चाहन्छु।
मलाई माइक हस्तान्तरण गर्नुभएकोमा। अब मायाको चिनो वितरण गर्ने कार्यक्रममा सचेत धराने समूहको अध्यक्ष श्री निरज लिम्बूज्यूबाट वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यू धनबहादुर राईज्यूलाई म निमन्त्रणा गर्दछु।
छोरालाई बोल्न लगाइरहेको
र अब त्यसै गरी हाम्रो 18 नम्बर वार्डका वार्ड अध्यक्ष आदरणीय नरेन्द्र कुमार राईज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 1 का हाम्रा वार्ड अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का वार्ड अध्यक्ष विद्या शाक्यज्यूलाई पनि मायाको चिन्ह दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्यज्यूहरू मायाको चिन्ह लिइदिनु हुन आइदिनु हुन विनिता बज्राचार्यज्यू, सावित्रा परियार दर्जीज्यू, सृजना नेपालज्यू, देवीमाया विश्वकर्माज्यू, रबिन गुरुङज्यू, दिनेश विश्वकर्माज्यू, विकास भाटीज्यू। त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष श्री दत्त लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
सेवाहरूले
त्यसै गरी मायाको चिनो लिइदिनु हुन स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष हिरामाया गुरुङ दिदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान समाज युकेका प्रतिनिधि भएर आउनुभएको निर्मल गुरुङज्यू र हाम्रो दाई अमर गुरुङज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। संयुक्त रूपमा दुईजना दाजुहरूलाई म बोलाउँदैछु। होइन, लिनु दाजु। त्यसै गरी अमार सेवा समाजका अध्यक्ष अहिले हुनुहुन्न, उहाँको प्रतिनिधि शिवभक्त लिम्बुज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी होप धरानका उपाध्यक्ष श्री रिता खापुङज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी किवानिज क्लब अफ धरानका अध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी गङ्गा प्रसाद लिम्बू र प्रेम कुमारी लिम्बूज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले मायाको चिनो अर्को पनि राखेका छौँ। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री जनक ऋषि राईज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी मायाको चिनो लिइदिनु हुन अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष श्री स्वर्णिम पम्बोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछ। उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त 2 घन्टा तातिएर
त्यसै गरी समाजसेवी विकास शाक्यज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोजन राईज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय दिदी मिना सिंहज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाग्ने।
सचेत धराने समूहका उपाध्यक्ष मुन्ना थेबे लिम्बुज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यू, साथै उपमेयरज्यू लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र स्वतन्त्र नागरिक समाजका प्रतिनिधित्व गरेर आउनुभएका पद अधिकारीज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस नगर कार्यपालिकाका सदस्यज्यूहरू र आजको कार्यक्रम हस्तान्तरणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म सचेत धराने समूहका महिला प्रमुख र सचेत धराने समूहका समस्त उपाध्यक्ष मुना थेबे लिम्बूको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन गर्न चाहन्छु। आजको यो ऐतिहासिक घडीमा मैले बोल्नै पर्दा नगर प्रमुख मेयर हर्कराज तामाङज्यूले सचेत धराने समूहलाई विश्वासले निर्माण गार्डनको काम सुम्पिनु भएको थियो, जसलाई शिरोधार गरी सचेत धराने समूह लगायत सम्पूर्ण सहयोगी दाताहरूसँग हातेमालो गर्दै गार्डन निर्माणलाई सफल पार्न अन्तिम बिन्दु दिन सफल भयौँ। आजको खुसीको कुरा हो, गार्डन हस्तान्तरण पनि गर्दैछौँ, जसमा म नगर प्रमुख लगायत सम्पूर्ण धरानवासीमा धन्यवाद भन्न चाहन्छु।
र विशेष म के भन्न चाहन्छु भने हामीले यो विगत 16 महिनादेखि लगातार यो एउटा सिमखेत थियो, यहाँ सिमखेतमा चाहिँ हामीले एउटा गार्डन बनाऊ भनेर जुन हामीले अभियान चलायौँ, त्यो अभियानले चाहिँ आज 16 महिना पुरा भएको छ। 16 महिना पुरा गर्दा आज असार 8 गते चाहिँ हामीले यो गार्डन चाहिँ विधिवत रूपमा धरानलाई र धरानीहरूको लागि धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ। यो र म के पनि जानकारी गर्न चाहन्छु भने यो गार्डन कसैको व्यक्तिगत पेवा होइन, सचेत धरानीको पनि यो व्यक्तिगत पेवा होइन, कसैको फुलबारी पर्सनल फुलबारी होइन। यो गार्डन चाहिँ सम्पूर्ण धरान अनि धराने जनताहरूको हो र धरान उपमहानगरपालिकाको हो। त्यसै कारण म फेरि पनि भन्छु, हामीलाई कतिले आरोप लगायो हामीलाई तिमीहरूले आफ्नो गार्डन बनाएको होला भनेर, तर हामीले बार बार भने यो हामीले हाम्रो लागि बनाएको होइन, यो भनेको हामीले धरान उपमहानगरपालिका लागि बनाएको हो र धरानेको लागि बनाएको हो। जुन गार्डनले चाहिँ आज मूर्त रूप लिएको छ, यसमा हामी एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ र झन् हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दा त्योभन्दा खुसीको दिन आज हामी सचेत धरान समूहलाई कहिले पनि हुँदैन। आशा छ यो गार्डनलाई धरान उपमहानगरपालिकाले एउटा एकदमै स्याहार सुसार गरेर झन् यसलाई फुलबारीहरू सबै सरसफाइ गरेर सबै उयो गरेर झन् एकदमै राम्रो बनाइदिन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। हर्कराज लिम्बू इजमलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
पनि म पहिलोचोटि प्रयास गर्दैछु। धन्यवाद छ हाम्रो उद्घोषक दिपज्यूलाई र साथै आज यस हस्तान्तरण कार्यक्रम र ओपनिङ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिज्यू, उप प्रमुखज्यू र लगायत विषय नम्बर वार्डका वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण संस्थाका अधिकारीज्यूहरूलाई हामी सचेत धराने समूहको तर्फबाट नमस्कार साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको उपस्थितिले नै हाम्रो यस गार्डनको शोभा बढ्नेछ भन्ने मलाई ठुलो आशा लागेको थियो। त्यसको लागि फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमको अगाडि बढाउन चाहन्छु। र हामीले चाहिँ 2079 साल जेठ 22 गते हाम्रो यस सचेत धराने समूहको स्थापना गरेको थियौँ। र यसको उयो चाहिँ हाम्रो उयो चाहिँ के छ भने खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्ने एउटा मूल नाराका साथ हामीले यो सचेत धराने समूह सामाजिक संस्था खडा गरेको हो र स्थापना गरेको। र यो खडा गरेको यो अहिले हाम्रो टक्क 2 वर्ष क्रस भएको छ। र यसमा हामीले चाहिँ अब श्रमदानको अभियानमा चाहिँ हामीले पकुवा डे वानबाट चाहिँ होइन अहिलेसम्मको हाल अब भनौँ यहाँ पकुवा अनि यहाँ हाम्रो सर्दु खर्दु, त्यस पछाडि भालुखोला, त्यस पछाडि कोका होइन लगायत माथि पकुवामा श्रमदान वृक्षारोपण पनि गरेको थियौँ।
र त्यस्तै अब हामीले सामाजिक विकासको कामहरूमा चाहिँ तपाईँको त्यहाँ यो चाहिँ हेर्नै पर्ने हुन्छ मैले है। ओसोमा ब्लड डोनेसन कार्यक्रम भएको थियो पहिला हाम्रो सुरु सुरु अवधिमा, र धरान 11मा निःशुल्क आँखा शिविर हामीले गरेको थियौँ है। त्यस्तै अनि बेलबारी ब्रेथ अफ लाइफ अनाथ आश्रममा हामीले 20 जोड बालबालिकाहरूलाई ट्र्याकसुट जाडोको वितरण गरेर आएको थियौँ। र त्यस्तै इटरी माया घरमा हामीले दुईपल्ट खाद्यान्न, लत्ता कपडा र खानेकुराहरू हामीले उहाँ पनि गरेको थियौँ। र त्यस्तै अर्को चाहिँ हाम्रो बसन्तटारमा चाहिँ हाम्रो पवित्र बाल आश्रममा चाहिँ लत्ता छोरी चेलीहरूलाई लत्ता कपडा, मच्छरदानी र नाइटी, स्पेसली छोरी मान्छेको लागि हो, लत्ता कपडा, नाइटी प्लस अनि जुत्ताहरू, स्यान्डलहरू लगायत स्टेसनरीहरूको पढ्नेहरूलाई स्टेसनरीको सामानहरू पनि लगेर दिएको थियौँ। र त्यस्तै धरान 17का स्कुलमा हामीले बालबच्चाहरूलाई नै जाडो महिनाको स्वेटर वितरण गरेको थियौँ त्यो स्कुलमा स्टुडेन्टहरूलाई प्रायः सबैलाई होइन। त्यस्तै अर्को पुरानो हस्पिटल पूर्ण स्थापना केन्द्रमा 5चोटि हामीले वृद्ध र बालबच्चाहरूलाई अब खाद्यान्न प्लस लत्ता कपडा प्लस खाना 5पल्ट हामीले उहाँहरूलाई 5चोटि पुऱ्याएको थियौँ होइन। त्यस्तै अब क्यान्सर पीडित स्नेहा राई लगायत 2जना बहिनीहरूलाई हामीले लगभग 3,50,000 जतिको 3जनामा पैसा वितरण गरेको थियौँ। त्यस्तै अन्य बिरामीहरूलाई चाहिँ हामीले त्यो सानो सानोहरू चाहिँ हामीले अब याद गऱ्यौँ न होइन, गर्नु चाहिँ हामीले यस्तो बिरामीहरूपट्टि नै धेरै नै गरेछौँ। र त्यस्तै योभन्दा भर्खरै अस्ति हालमा धरान 5मा आगलागी पीडितमा नै हामीले लगभग कति 1 लाख ए 6मा लगभग 1 लाख जति हामीले हाम्रै संस्थाबाट नै हामीले त्यहाँ पनि हस्ताक्षर गरेको थियौँ होइन। र त्यस्तै पिण्डेश्वर बाबाधाममा हरेक वर्ष हामीले त्यहाँ पनि निःशुल्क पानीहरू वितरण गरेछौँ त्यहाँ आउने महानुभावहरूलाई, दर्शन गर्न आउने महानुभावहरूलाई। र त्यस्तै गरी बास्केटबल नेसनल टिम, नेसनल बास्केटबलको धरानको टिमहरूलाई नेसनल सेलेक्सनको लागि भनेर हामीले उहाँहरूलाई पनि ड्रेस सेटै महिलाहरूलाई वितरण गरेको थियौँ। र अन्तमा लास्टमा ग्रासरुटमा पनि हामीले होइन त्यहाँ पनि फुटबलहरू धेरै नै वितरण गरेछौँ भन्दै म यो हामीले गरेको कामहरू चाहिँ यति नै हो। र बाँकी अब मैले भन्नुपर्दा चाहिँ अलिकति अब गार्डन सम्बन्धी भन्दा चाहिँ म हाम्रो उद्घोषकज्यू र अध्यक्षज्यूहरूले प्रायः भनि नै हाल्नुहुन्छ। मैले चाहिँ स्पेसली यस रक गार्डनमा संस्थाले जुन सहयोग गर्नुभएको छ संस्थाहरूलाई चाहिँ म स्पेसली धन्यवाद दिन चाहन्छु। त्यस्तै सुरुमा धरान समाज युकेलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै सम्मान इन्जिनियरिङ हङकङ, उहाँहरू चाहिँ प्राइभेट लिमिटेड हो र उहाँहरूलाई पनि हामी सचेत धराने समूहबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लारिङ्गेक नामलिङ्गेक संस्था उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिद्धार्थ मार्ग धरानाट सिद्धार्थ पुस्तकालयलाई नै हामी धेरै धेरै धन्यवाद दिँदै अन्तमा म आज 16 महिनासम्म हामीले यहाँ मेहनत गरेको थियौँ, जुन चाहिँ यो हाम्रो टिम बिना असम्भव थियो। र यो संस्थामा मैले यो काममा मेरो एउटा पद, मेरो अधिकारको हिसाबमा होइन मैले मान्नुपर्ने दाईहरूलाई पनि कति कराएँ होला तर राम्रैको लागि, र कति भाइ बहिनीहरूलाई कराएँ होला, त्यो पनि यो एउटा आज त्यसकै राम्रो परिणाम हो होइन। त्यति गर्नु पनि पर्ने रहेछ संरक्षक भएपछि होइन। र त्यसको लागि हाम्रो सम्पूर्ण आदरणीय दाजुहरूलाई स्पेसल कति गाली गरेर नरसाउनु होला, त्यसकै लागि आज यो सफल भएको छौँ हामी होइन। त्यति भन्दै हाम्रो सम्पूर्ण टिमका अरू बाँकी भाइ बहिनी दिदी त छैन, बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
डिजाइनर हुनुहुन्छ गोपाल राईज्यू, उहाँ पूर्व बेलायती सैनिक पनि हुनुहुन्छ। उहाँ बेलायत नबसेर, युके नबसेर विगत लामो समयदेखि धरानमै बसिराख्नु भएको छ र उहाँको एउटा कन्सेप्टमा चाहिँ यो सचेत धराने समूहले निर्माण गरेको एसडिएस रक गार्डेन बनेको म फेरि पनि जानकारी गराउन चाहन्छु। र म आजको यो गार्डन सम्बन्धी सम्पूर्ण विस्तृत जानकारीको लागि म एसडिएस रक गार्डनका डिजाइनर गोपाल राईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। आफ्नो भनाइ, आफ्नो मन्तव्य दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यपालिका सदस्य अनुप देवानज्यूलाई पनि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आजको यो एकदमै ठुलो समयमा, यो हिस्टोरिक मोमेन्टमा र यो हाम्रो सचेत धरान टोली र हाम्रो धरान, सम्पूर्ण धरानको एकदमै गौरवशाली घडीमा हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ आज वरिपरिबाट बसेर हेर्नुहुने सम्पूर्ण अतिथिहरू, भिजिटर्सहरूलाई यो नेपालको, म नेपालको भन्न चाहन्छु र धरानको पनि सबैभन्दा ठुलो, सबैभन्दा धेरै राम्रो डिजाइन भएको यस गार्डनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला म यो गार्डनको बारे तपाईँहरूलाई मैले अहिले भ्याएसम्म जानकारी दिनेछु र अब त्यसपछि के कसो हुन्छ र हामी के गर्छौँ भन्ने बारेमा छोटो जानकारी दिन्छु। गार्डनको डिजाइन बारे त मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, मैले भन्नुभन्दा तपाईँहरू आफै धेरैचोटि घुमिसक्नु भएको छ, घुम्दै हुनुहुन्छ र घुम्नेवाला हुनुहुन्छ र त्यसबाट पनि बुझिहाल्नुहुन्छ र त्यसलाई म सेरोफेरोमा हल्का मिलाएर तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यो चाहिँ हामी सचेत धरानीले श्रमदान र दाताहरूको सहयोगबाट बनेको गार्डन भए तापनि यसलाई हामीले कम्युनिटी गार्डन भन्दा फरक पर्दैन र यो I think मेरो विचारमा धरानमा र मेरो दिमागले भ्याएसम्म नेपालमै सबैभन्दा पहिलो कम्युनिटी गार्डन भन्न सकिन्छ यसलाई चाहिँ। कम्युनिटी गार्डन भन्नाले कमिटीले मिलेर, भोलिन्टियरहरूले मिलेर बनेको गार्डन मात्र होइन, त्यो ठाउँ, त्यहाँको धरातल अनुसार र भोलिन्टियर्सहरू मिलेर एउटा जुन गार्डन बन्छ त्यो नै एउटा कम्युनिटी गार्डन हो। र कम्युनिटी गार्डन बन्नको लागि चाहिँ तपाईँको जो जतिजना काम गर्नुहुन्छ उहाँहरू एकदम मिलेर काम गर्नुपर्ने हुन्छ, विशेष गरी गार्डनलाई कस्तो बनाउने, कस्तो डिजाइन दिने भन्ने कुरामा। र हामी एक्ज्याक्टली त्यही मिलेर बनाएको छौँ। मलाई अब सबैले यहाँ डिजाइनर भन्दै हुनुहुन्छ, तर मैले परिकल्पना गर्ने हो, तर त्यो परिकल्पना राम्रो छ छैन भन्ने र त्यसलाई अझ राम्रो गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण सचेत धरानीको टिमहरू जो गार्डनमा दिनरात खट्नु भएको छ उहाँहरूलाई त्यो डेडिकेसन र त्यो स्याबासी मभन्दा धेरै उहाँहरूलाई जान्छ। र अब यो गार्डन हामीले सबैभन्दा पहिला बनाउँदाखेरि हामीले जहिले पनि यो डिजाइनलाई चाहिँ यहाँको यो जुन हरियो परियो डाँडा काँडा यो भ्याली छ जहाँ चाहिँ एकदम शीतल हावा अनि हरियो परियो छ, त्यो अनुसारको र यहाँ भएको ढुङ्गाहरू अनुसारको गार्डन बनाउने निर्णय भएको कारणले गर्दा यो चाहिँ एसडिएस रक गार्डन भनेर जन्मिएको हो। र यसमा चाहिँ तपाईँहरूको हामीले गार्डन डिजाइन गर्दा र गार्डन बनाउँदाखेरि यहाँ तपाईँको सबैभन्दा पहिला तपाईँले नोटिस गर्नुहुन्छ बाटोहरू एकदम सानो छ, बस्ने ठाउँहरू धेरै छ अनि प्लान्टहरू चाहिँ अब ठिक ठिकै छ, पछि फ्युचरमा अझै आउँदै गर्छ। र यो गार्डनको डिजाइनै त्यस्तो हो, तपाईँहरू यहाँ आएर पुरा कुदेर उफ्रेर चार पाँचजना हात हल्लाउँदै हिँडेर बजारमा हिँडे जस्तो स्टाइलको यो गार्डन होइन। यो भनेको तपाईँहरूले वरिपरि अवलोकन गर्दै आफ्नै तरिकाले वरिपरि हिँड्ने हो। यो बाटोमा तपाईँहरू मुस्किलले दुईजना बाइपास हुन्छ। यो गार्डनको डिजाइन, मेन डिजाइन कन्सेप्ट नै त्यही हो, ताकि तपाईँहरू मजाले एकदम आनन्द लिएर घुम्नुहोस्, हेर्नुहोस् र यो गार्डनमा बसेर आनन्द लिनुहोस्। यो गार्डनको मेन इन्टेन्सन, मेन एम र मेन सेवा नै तपाईँहरूलाई चाहिँ हौ त्यस्तो खालको एउटा आनन्द र एउटा गुड फिलिङ दिने ठाउँ हो। अब यसमा तपाईँको हामीले यो गार्डन आज हस्तान्तरण गरे पनि यसमा फिनिसिङ गर्नुपर्ने कामहरू एकदम धेरै छ, डिजाइनको कामहरू अझै अझै धेरै आउँदैछ। यसलाई यति सम्झिनुहोस् कि यो चाहिँ एउटा बनिरहेको घर चाहिँ अब ढलान भएर, प्लास्टर भएर, ढोका, झ्याल ढोकाको फ्रेम लागिसक्यो।
अब इन्टिरियर काम चाहिँ अब सुरु हुन्छ तपाईँको। हामीले भित्र यो गार्डनलाई कतिको राम्रो बनाउने, कस्तो बनाउने, कता कता कसरी बनाउने, प्लान्टहरूलाई कसरी नर्चर गर्ने, कसरी सेपमा ल्याउने भन्ने कुरा चाहिँ अब हामी सुरु गर्दैछौँ। र फ्युचरमा अब यहाँ अझ धेरै डिजाइनहरू पनि आउँदैछ, त्यो पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिँदै जाँदैछौँ। अब यो गार्डनले तपाईँको इन्फ्लुएन्स के गरेको छ त अथवा के गर्नेवाला छ त भन्दाखेरि तपाईँको हामीले गार्डन बनाउँदा बनाउँदै पनि यहाँ धेरैभन्दा धेरै स्टुडेन्टहरू, विभिन्न स्कुलबाट स्टुडेन्टहरू आएर फुलहरू रोप्नु पायो, गार्डनहरू हेर्नु पायो र यो रक गार्डन भने के हो बुझ्न पायो। र मेरो विचारमा I think धरानमा हाम्रो अहिले पढ्दै गरेको नानी केटाकेटीहरूले कतिले एउटा राम्रो बनिसकेको गार्डन पनि देख्नु पाएको छैन। तर यो चाहिँ one of the best opportunity every school, जुनसुकै स्कुलको जति ठुलो जग्गा होस् पछाडि डजन्ट म्याटर, तर हरेक स्कुलको स्टुडेन्टहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो सिक्ने थलो हो। उहाँले यहाँको गार्डन देखेर इन्फ्लुएन्स भएर फ्युचरमा उहाँले धेरै कुराहरू गर्नु सक्छ, धेरै कुरामा इन्फ्लुएन्स हुनसक्छ र यो गार्डनको एउटा इन्फ्लुएन्सिङ रोल चाहिँ त्यो पनि हो। त्यस्तै गरेर हाम्रोमा यहाँ म एउटा गार्डन डिजाइनर त हो, तर यहाँ अरू गार्डन डिजाइनरहरू, अरू यो स्ट्रक्चरल डिजाइनरहरूले पनि आएर हेर्नु भएको छ, यो स्ट्रक्चरहरू कसरी बन्यो, के बन्यो, कुन तरिकाले बनेको छ भनेर हेर्नु पाएको छ। किनभने यहाँ एभ्री स्ट्रक्चर तपाईँहरू यहाँ गएर बस्ने बेन्च हेर्नुहोस्, बस्ने बेन्च बाहिरभन्दा फरक डिजाइनमा बनेको छ, त्यसको एङ्गल हेर्नुहोस्, त्यसको बनावट हेर्नुहोस्, त्यस्तै गरेर यहाँको चौतारा हेर्नुहोस्, यहाँको छाना छत, यहाँको जति पनि हेर्नुहोस् त्यो सबै बाहिर रेगुलर डिजाइनभन्दा डिफ्रेन्ट डिजाइनले बनेको छ। त्यसकारण डिजाइनर्सहरूको लागि पनि यो एकदमै राम्रो ठाउँ उहाँहरू हेर्नुभएको छ। त्यस्तै गरेर फुलहरू तपाईँहरूले नर्सरीमा यो किसिमको देख्नुहुन्छ त त्यही किसिमको फुलहरू यहाँ विभिन्न आकारमा बसेको देख्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूले सिक्ने मौका पाइराख्नु भएको छ। र हाम्रो यो गार्डन बन्दाखेरि धेरैभन्दा धेरै दाताहरूले बाहिर नर्सरीबाट कता कता किनेर पनि ल्याउनु भयो, अनि पछि उहाँले आफ्नै घरको पनि बढी भएको अथवा धेरै फुलेको फुलहरू पनि छुट्याएर ल्याउनु सक्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ पनि उहाँहरूले केही कुरा सिक्नु भएको छ र यो गार्डनले सिकाएको छ। अब यसै कुरामा अब हाम्रो सचिवज्यूले अघिदेखि भनिराख्नु भएको छ विभिन्न यहाँको प्रोपोगान्डाहरू, यहाँको नेगेटिभ पोइन्टहरू, म त्यो कुरामा जान चाहन्न। तर हामी यो रक गार्डन साथैमा हाम्रो जति पनि यहाँ बनेको हाम्रो रोज गार्डन, आरा धरान र अरू चिज बन्दै गरेको ठाउँहरूमा, यो ठाउँमा हामीले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पोजिटिभ इम्प्याक्ट। हामी अहिले सोसल मिडियामा यो कुराहरूको नेगेटिभ कुराहरू अलिकति धेरै निकाल्छौँ, जसले गर्दा चाहिँ आउने भावी सन्तानहरूले र अहिले गार्डनिङ बुझ्दै गरेकोहरूले, अहिले नेचरलाई माया गर्नु सिक्दै गरेकोहरूको लागि पनि यो एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसले गर्दाखेरि हामीले यो ठाउँमा कस्तो पोजिटिभ कुराहरू छ त, त्यो कुरालाई चाहिँ हामीले हेर्न र यसलाई चाहिँ हामीले सबैलाई चाहिँ देखाउन एकदम जरुरी छ। यो ठाउँ जुन हाम्रो यो श्रम संस्कृति पार्क छ, यो ठाउँ भनेको नेपालमा एउटा one of the most beautiful heritage, nature heritage बन्न सक्ने ठाउँ हो, पोटेन्सियल ठाउँ हो र डेफिनेटली केही वर्षमा बन्छ पनि। त्यसले गर्दाखेरि यस्तो पोटेन्सियल भएको ठाउँमा एज सुन एज नेपालको एउटा नेचर हेरिटेज हुन साथ यो विश्वको आँखामा जाने एउटा हेरिटेज हो। त्यसले गर्दाखेरि यसलाई अहिलेदेखि नै हामीले पोजिटिभ इम्प्याक्ट दियौँ भने, यसको पोजिटिभ फिडब्याक दियौँ भने अवश्य यो केही वर्षमा नेचर हेरिटेज बन्नुको सट्टा एक दुई महिनामा पनि बन्नु बेर छैन। किनभने पोजिटिभ इम्प्याक्टले सबैलाई एउटा युनिटी गर्छ र यो गार्डनलाई पनि एकदम राम्रो गर्छ भन्ने चाहिँ मेरो सोच छ।
हाम्रो अनावरणको कार्यक्रम छ, अलिकति
अतिथिज्यूहरू, मिडियाकर्मीज्यूहरू, हाम्रो निम्तोलाई सहर्ष स्वीकारी उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साथै सचेत धरानी समूहका सम्पूर्ण सदस्यहरूमा म सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूको तर्फबाट न्यानो अभिवादन। धरान 13 सर्दु बगरमा निर्माण भइरहेको यो एसडिएस रक गार्डन सचेत धराने समूहको अथक प्रयास र मनकारी सहयोगीदाताहरूको आर्थिक सहयोगबाट हिजोको यो बगरलाई आजको यो बगैँचामा।
परिणत गर्न सफल भएका छौँ। आजको दिनमा यस सचेत धराने समूहलाई माया भरोसा गर्ने हाम्रो सहयोगीदाताहरू, शुभचिन्तक र सम्पूर्ण श्रमदाताज्यूहरूलाई सम्झँदै उच्च सम्मान राख्न चाहन्छु। तपाईँहरूको यो साथ सहयोग बिना हाम्रो सपना साकार हुने थिएन। साथै यो परिकल्पना र अवधारणाको निम्ति अ ह्युज सल्युट टु मेयरज्यू। विकास र समृद्धिको निम्ति श्रमदान गर्न प्रेरित गर्नुभएको छ। यस प्रकारको श्रमदानबाट पनि देश र समाजको भौतिक र आर्थिक विकास हुन्छ भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ। मलाई गर्व लाग्छ यस सचेत धराने समूहको अध्यक्ष हुनुमा, जुन संस्था गठन भएको करिब 2 वर्ष मात्र पुग्न लाग्यो र यति छोटो अवधिमा यस संस्थालाई जुन प्रकारको माया, साथ, भरोसा प्राप्त भएको छ, यति ठुलो सहयोग रकम 60-70 लाख रकम आएको छ। मलाई लाग्दछ यो धरानमा एउटा नयाँ ऐतिहासिक कार्य भएको छ र यतिको नयाँ संस्थालाई यति ठुलो सहयोग रकम प्राप्त गर्नु भनेको यस संस्थामाथिको जुन ठुलो विश्वास र भरोसा हो। यसको निम्ति म अध्यक्षको नाताले हाम्रो सम्पूर्ण सहयोगीदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै thank you for your belief and trust, we won't let you down. आजबाट यो गार्डन नगरलाई हस्तान्तरण भएको छ, तर भोलिको दिनमा यो गार्डनको उचित स्याहार सम्भार नहोला कि भन्ने पिर चिन्ता पनि होला हाम्रा सहयोगीदाताहरूमा। त्यसकारण भविष्यमा यो गार्डन सञ्चालन, व्यवस्थापन र संरक्षण गर्नको निम्ति सहयोगीदाता, सचेत धराने समूह र धरान उपनगरपालिकाको त्रिपक्षीय प्रतिनिधिहरू रहने गरी एउटा संरक्षण समिति गठन गरिनेछ र जुन गठित समितिले यस एसडिएस रक गार्डनको संरक्षण गर्ने भूमिका निर्वाह गर्नेछ भन्ने जानकारी समेत गराउन चाहन्छु। म अध्यक्षको नाताले सम्पूर्ण सचेत धराने समूहको सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो योगदानलाई धरानले जहिले सम्झिरहनेछ। विशेष धन्यवाद हाम्रो गार्डन डिजाइनर गोपाल राईज्यूलाई, तपाईँको यो बगारलाई एउटा सुन्दर गार्डनको रूपमा परिणत गर्न सफल हुनुभएको छ। मलाई लाग्छ यो गार्डन भोलिको दिनमा धरान नगरको गहनाको रूपमा चिनिनेछ। यसबाट नगरको पर्यटन क्षेत्रलाई पनि केही टेवा पुग्छ भन्ने विश्वास लिएको छु। हामी केवल नारामा मात्र धरान के सीमित रही धरानलाई स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने गर्दछौँ। अब मलाई लाग्छ यो पर्यटन भन्ने नारालाई यहाँको एसडिएस रक गार्डन, त्यस्तै SNS park, SDB rose garden, Ara Dharan जस्ता निर्माण भएका संरचनाहरूले अपूर्ण नारालाई मूर्त रूप दिन र पर्यटन प्रबन्धन गर्न केही हदसम्म सहयोग पुग्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। र भोलिको दिनदेखि यस गार्डन अवलोकन गर्न प्रवेश शुल्क निर्धारण गरिनेछ र तपाईँ हामीले प्रवेश शुल्क तिरी सहयोग पुर्याइदिनुहोला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँबाट सङ्कलित रकम यही गार्डनलाई मर्मत सम्भार तथा हेरालु कर्मचारीहरूलाई सेवा सुविधामा खर्च गरिनेछ र भोलिको दिनमा राम्रो आर्थिक सङ्कलन भएमा नगरको सामाजिक विकासको निम्ति पनि केही सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। तपाईँ हामीलाई थाहै छ यो गार्डन खोलाको बगरमा निर्माण भएको छ र हामीले यसलाई बाढी पहिरोबाट जोगाउन सानो गेबिङ जालीको काम पनि गरेका छौँ, जुन काम हाम्रो मेयरज्यूको श्रमदान आह्वानबाट सम्पन्न भएको थियो र त्यो मात्र पर्याप्त छैन। केही महिना अघि उपमेयरज्यूबाट पनि हामीलाई केही थान तारजाली उपलब्ध गराउनु भएको थियो, त्यसको निम्ति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यहीँबाट म सम्पूर्ण नगरपालिका सदस्यज्यूहरूमा अनुरोध गर्दछु कि यस गार्डनलाई बाढी पहिरोबाट सुरक्षित राख्न नगरको केही बजेटबाट केही रकम विनियोजन गरी आरसिसी वाल निर्माण गरी सहयोग पुर्याइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। केही दिन यता सामाजिक सञ्जालमा एसडिएस रक गार्डनमा सरकारी बजेट पनि खर्च भएको भन्ने कुरा सुन्नमा आएको छ। तपाईँ जो कोहीले यस्ता भ्रामक कुराहरू फैलाइरहनु भएको छ त्यस्ता कुराहरू नगरिदिनु होला। यस सचेत धराने समूह कुनै राजनीति गर्न अथवा भोलिको दिनमा चुनाव लड्नलाई सब कार्यहरू हामीले गरेको छैनौँ र हामीलाई चन्दा सङ्कलन गरेर आफ्नो जीविका चलाउनु पनि छैन। हामी हाम्रो आफ्नो ठाउँ धरानलाई केही राम्रो काम गरेर उदाहरण बनाऊ भन्ने मात्र हाम्रो सोच हो र धरानका युवाहरू पनि सोसियल वर्कमा एक्टिभ छ भन्ने सन्देश दिन चाहन्छु देश विदेशमा। र म बारम्बार भन्ने गर्छु, यो गार्डन हामी सचेत धराने समूह अथवा कुनै व्यक्तिको मात्र निजी सम्पत्ति होइन। यो भनेको तपाईँ हामी सम्पूर्ण धरानवासीको साझा फुलबारी हो। र अन्त्यमा फेरि पनि तपाईँ हामी सम्पूर्णलाई बधाई छ एउटा सुन्दर गार्डन निर्माण गर्न सफल भएकोमा। यो गार्डन आज ह्यान्डओभर भए तापनि यसलाई अझ सुन्दर आकर्षण बढाउनको निम्ति यसको कामहरू निरन्तर भइ नै रहनेछ भनेर जानकारी पनि गराउन चाहन्छु। लास्ट बट not list, आजको ह्यान्डओभर सेरेमनीमा हामीलाई निःशुल्क साउन्ड तथा स्टेज सिस्टम उपलब्ध गराई सहयोग गर्नुहुने बुढो सुब्बा टेन्ट हाउस र रिजान साउन्ड सिस्टमलाई पनि मुरी मुरी धन्यवाद टक्राउँदछु। साथै आजको कार्यक्रमको लागि सहयोगी भूमिका निर्वाह गर्नुहुने निश्चय पालिकेज्यूलाई पनि मुरी मुरी धन्यवाद दिँदै साथै आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय।